खोटाङ जिल्लाको एउटा विकट ठाउँमा जङ्गलको बिचमा सधैँ जसो हुस्से लाग्ने ठाउँमा एउटा यो हामीले गोठ देख्यौँ। यसो हेर्दाखेरि मान्छे हुनुहुन्छ जस्तो लाग्दैछ। हामी त्यहाँ गएर बुझ्छौँ के छ, को को बस्नुहुन्छ, के के गर्नुहुन्छ, कति उमेरको हुनुहुन्छ, हामी सबै बुझ्छौँ। आउनुहोस् साथीहरूलाई म यो देखाउँछु।
आज उदय
बुवा नमस्कार, सन्चै हुनुहुन्छ?
सन्चै।
ए हजुरहरू को को बस्नुहुन्छ यहाँ?
यहाँ दुईजना हामी बुढाबुढी बस्छौँ।
अनि यहाँ त छर छिमेकी कोही पनि हुनु रहेछ, बिच जङ्गलमा रहेछ गोठ।
छैन,
कसरी बस्दै हुनुहुन्छ? कति वर्ष पुग्नुभयो?
म 12 सालको,
12 सालको। उहाँमा
6 सालको।
6 साल। अनि यो वृद्ध अवस्थामा यसरी यो ठाउँमा बस्नु भएको छ, दुखमेल भयो भने त गाह्रो पर्छ होला तपाईँहरूलाई।
हामी गाह्रो पर्छ नि, यसो फोनमा उ गरेर छोराछोरी बोलाउनु पर्छ।
गाह्रो पर्छ तर अब फोन भएपछि यसो बोलाएपछि आइहाल्छ।
यो खोटाङ जिल्लै पर्यो नि।
छोराछोरी आउँछ। खोटाङ पर्छ।
आउँछ।
ए अनि कतिजना छन् छोराछोरी हजुरको?
गाडी यहीँसम्म आइहाल्छ।
मेरो 7 जना,
छोरा?
3 भाइ छोरा, 4 बहिनी छोरी।
ए कहाँ हुनुहुन्छ उहाँहरू चाहिँ?
उहाँ धरान कान्छा धरानमा छ, ऊ ट्रेनिङ सेन्टर खोलेको छ गर्ल हल जस्तो।
हजुर,
माइला उतै छ, जेठामा उतै बस्छु, अहिले घरमा आएर उ गरेको छ, बसेको छ।
तपाईँहरू चाहिँ यहाँ कति सालदेखि बस्दै हुनुहुन्छ?
जानुपर्छ
यहाँ म चाहिँ 61 सालदेखि
पन्धारीदेखि उता हो,
ए हजुर,
अगाडिदेखि नै मेरो बाजे ससुराहरू बस्नुभएको यहीँनिर।
यहीँनिर?
माथिदेखि अलिक माथितिरमा जान सक्यो हाम्रो
यहाँ त निकै पुरानो पो रहेछ नि यो।
पुरानो मेरो बाजे ससुरादेखि बसेको यो साब्दु।
अनि छोराछोरीलाई अब यस्तो ठाउँमा नबस्नु, जाउँ, यस्तो यो एकान्त ठाउँमा जाउँ, यो के अरे नबसौँ भन्नुहुन्न?
छोराछोरीले भन्छ नि, अब आफूले बसिलिएको
केटीमा त्यही भन्न
हजुर,
वस्तु भाउको माया लाग्छ अनि बसेको,
आएन।
छोराछोरीभन्दा बेसी बस्नु भएको माया लाग्छ।
चौरे चाहिँ हो क्या, चौरे त्यो गुम्बा छैन
वस्तु भाउको माया बरु छोराछोरीको अब जाउँ भन्छ नि, नमानेको।
हजुर। ए यो दुखमेल भयो भने चाहिँ अलिक गाह्रो रहेछ। अनि के के पाल्नु भएको छ त्यो चाहिँ देखाउनु न मलाई।
त्यही
के व्यापार छ,
यो चाहिँ तपाईँहरू यहीँ सुत्नुहुन्छ राति?
राति यहीँ सुत्छौँ।
अच्छा, ल यता के छ?
व्यापार छ।
यहाँ
कुकुर छ, बाछा छ, यहाँ गाई यहाँ बाख्रा,
गाई पाल्नु भएको छ। तपाईँहरूलाई सुरक्षा दिने यिनै कुकुर हुन्।
कुकुर उयो
राति पनि बाँध्नुहुन्छ कि छोडिदिनुहुन्छ?
बाहिर बाहिर।
बाँध्छु
यो कुकुर आइज, आइज,
मैला भएको लुगा।
आइज, अर्को पनि छ।
छ
ए भित्र गाई।
हामीले पोहोरदेखि मागेको, हामीलाई
अनि यता चाहिँ के पाल्नुहुन्छ? यहाँनिर रहेछ खोर
बाख्रा
हलो बनाइदिनु
बाख्रा। खोइ त नि, छैन त अहिले।
अहिले चर्न गएको छ,
ए चर्न
कति बजी आउँछ बुवा बाख्रा?
बेलुका 5-6 बजी आउँछ,
ले खोज्नु जानु पर्दैन।
पर्दैन, आफै आउँछ।
आफै आउँछ यहाँ जानेको नि।
बडो ज्ञानी वस्तु बाउ बाख्रा पाल्नु भएको रहेछ बुवा।
अनि यता ए यहाँ
बुवा यो गाई चाहिँ यति एउटा मात्रै हो?
गाई यो चाहिँ हिजो बिहाको,
ए यो दुना भरा मात्रै खर्क चर्नु नगएको।
ए भर्खरै बिहाको।
यो चरेर आएको कल्लो बाछा भएर।
हजुर बुवा सबै पाल्नु भएको रहेछ त, कुखुराहरू पनि रहेछ।
ए कुखुरा पनि रहेछ।
बाली नाली चाहिँ के के लाउनु भएको छ नि बुवा?
केही पनि लगाएको छैन, पहिला आलु रोप्थ्यौँ, अहिले राम्रो फल्छ, जुनसुकै लाग्छ।
आलुको राम्रो फल्छ होला नि।
बुवा अनि रायोको साग यो जेठको मौसममा नि कति सुन्दर छ त नि।
खै यता आउँ हाम्रो भान्जा।
यो अहिले चाहिँ यो पकाएको रायो साग पकाएको,
पहिला त यहाँको साग खुब बेच्नुभयो होला नि।
यो चाहिँ बिउको लागि हो बुवा।
यो बिउको लागि
बुवा छिर्न मिलो,
मिल्छ मिल्छ, हुन्छ हुन्छ।
छिरे ल बुवा। बडो सुन्दर लाग्यो बुवा तपाईँको रायोको साग फुलेको कति राम्रो। जानु न, हेर्नु त कति दामी आयो त नि।
हेर्नुहोस् गाइस, यस्तो ठाउँमा यो न पानी आउने न चाहिँ यहाँ केही। हेर्नु त, यस्तो दामी बाख्रा पालेर मल यस्तो राम्रो तोरीको सागमा पालेर
सबभन्दा ठुलो कुरो बुवा आफूले मनले चाहेकै ठाउँ चाहिने रहेछ होइन?
होइन, मनले चाहेको मलाई छोराछोरीले धरान जाउँ, काठमाडौँ बस भन्छ, तर म मान्दिनँ।
कति मिठो हुन्छ होला गाइस, साह्रै राम्रो। ल धन्यवाद, बाँकी अब फेरि बनाउँछौँ।
म घरमा पनि बसेको छुइनँ, यहीँ गोठमा बस्छु।
अहिलेलाई धन्यवाद गाइस।
आफूलाई जहाँ आनन्द लाग्यो वहीँ बस्न मन
भिडियो कस्तो लाग्यो?
त्यही त
लाग्ने है बुवा।
लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु।
हजुर।
हुन्छ, नमस्कार।
अझ एउटा गाडी चाहिँ पड्कायो कसो गर्यो,
यहाँ ट्यामके पनि भिउटार बनाएका छन् नि।
अहिले बन्दैछ,
बनिँदैछ त।
बनिसकिरहेछ तर धेरै कच्चा छ जुन माथि गएर पुरै हल्लिँदो रहेछ क्या। अनि उस्तै डराउने मान्छे त अनि त्यो यत्तिकै
हल्लिन्छ
हावाले पनि हल्लाइन्छ होला नि हौ, हावा पनि
हल्लिएपछि।
ए
तेजै जान्छ।
अग्लो भएर क्या
अस्ति पनि आउनु भएको?
अस्ति आएको थियो नयाँ वर्षमा डाइरेक्ट आइएको थियो।
ए आउनु हो तपाईँहरू नयाँ ठाउँ, म त नआएको।
हजुर, यति बेला त आमा च्याउ पलाउँदो होला नि त, अर्ग्यानिक तरकारी
च्याउ पलाउँछ होला नि, कता खोज्नु जानु भेटिँदैन भनेको बेला अनि के गर्नु।
पलाउने बेला भयो, अब भयो।
खस्रुमा पलाउँछ। के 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 यता त पातले, रातो पातले खस्रु
खसुरको छैन पातले, खसुरको चाहिँ
छैन रातो पातले छैन यता, रातो पातले हुनेमा त मकै फलिहाल्थ्यो नि, छैन क्या रातो पातले।
त्यस्तो हो आमा, पातले हुनेमा मकै फल्छ।
हो जहाँ रातो पातले जहाँसम्म हुन्छ त्यहाँसम्म मकै हुन्छ, नभए हुँदैन है,
ए
ए त्यहाँदेखि उँभो हुँदैन आमा?
जति गरे पनि हुँदैन हुँदैन हुँदैन
हुँदैन,
फेरि यता मकै फल्यो भने त यति मिठो हुन्छ नि यताको मकै।
ए यहाँसम्म त हुँदो होला आमा।
हुँदैन हुँदैन, हामीले छरेको हुँदैन।
अलिक उँधो मात्रै हो।
ए
त्यो बेचकामदेखि उँधो
चखियादेखि उँधो मात्रै हुन्छ क्या, हुँदैन। न मान्छेले
लु पानी रगत लाग्नु
के त्यस्तो डाँडा छोड्दो होला है, घरै घर घरै घर बनिरहेछ।
के छोड्थ्यो त्यो
सोल्टी, पानी रगत लाग्नु
हजुर
त्यो टोटे पाखामा आमामामा
हेर्नु
रहेको छैन
पनि बतासले कम्ती
यतिको लाग्नु
परिरहेछ
हान्छ।
हो नि।
अनि यतिको लाग्नु
च्याङ चाहिँ तपाईँहरूले ओढेर बोल्नु
एकैछिनमा।
रहेछ।
ए पर्दैन होला भनेर अलि बिहानदेखि परेको थिएन,
गर्दैन।
आमाको गोठभित्र पसेर हामी चाहिँ तातो पानी
चिया
तताउनु हुँदैछ, चिया बनाउनु हुँदैछ। बुवा आमा कति ज्ञानी असल हुनुहुँदो रहेछ। उहाँहरूलाई कमी कमजोरी त केहीमा छैन, तर उहाँहरू यति वृद्ध भएर पनि यही गोठमा रमाउन चाहनुहुन्छ उहाँहरू।
सङ्घर्ष गरेको।
हर्कराज
बुवाको नाम चाहिँ के भन्नुभयो बुवा?
हर्कराज हो
हर्कराज राई।
अब एक दिन टक्क आउँछु म होइन,
राई
आमाको
जगत कुमारी।
टक्क सुँगुरको मासु लिएर पोलेर एक दिन खानुपर्छ ल।
आमाको चाहिँ जगत कुमारी
चल्छ नि सुँगुर मासु आमा, सुँगुर मासु चल्छ नि।
हजुर
राईको राईको छोराछोरी भएपछि सुँगुर त
आँधो बाख्रा
होइन के सुन्नु न, एक ठाउँ त राईकै घरमा गएको, लास्टमा के भने हाम्रो चल्दैन भने के, अब के गर्नु?
चल्नु पर्ने। ल हाम्रो बाख्राहरू नि आइपुग्यो हाम्रो बुवाहरूको।
भिजेर राखेर आयो ल।
ल हेर्नु होला बाख्राहरू नि आइसक्यो,
फोर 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 ल राईहरू पनि अरे क्या
यिनीहरू आफै छिर्छन् है, लिन जानु परेन।
गाईहरू नि आउँदैछ आमा।
घोडा र भेडा फिर्दैन अरे, भैँसी गाई बाख्रा फिर्छ।
कति पो हो। हामी त आठ परे राई हो, नपस्नु भन्छ अरे क्या, राईले नै राईलाई
के चाहिँ फिर्दैन भन्नुभयो बुवा?
ओ भेडा र ओ घोडा फिर्दैन,
घोडा सही कुरो
एक कोरो आधो जात हुँदो रहेछ है बुवा।
एक आधो। अनि ऊ चाहिँ
ए मान्छे पनि त बुवा अनि अलिकति ऊ भयो भने भेडा जस्तो भन्छ नि, घामट भयो भने है, ए त्यस्तै रहेछ।
भेडा जस्तो भन्छ नि त।
त्यही भएर भेडा फर्किन नजानेको रहेछ।
अगाडि चाहिँ भिज
त्यही भन्न चाहिँ खोज्छ।
हो।
ढाडेमा मास्तिर छ नि फुपूहरू, त्यो गुम्बा छ नि
डाँडामा गुम्बादेखि यता अगाडि हो,
यसो हेर्दा त्यहाँदेखि अहिले रोड निकालेको छ मैले, होइन मुनियाडा छ, फेरि मासतिर
अगाडि हो, रोटै छ सबै, त्यहीँबाट रोटै छ मान्छे नै।
माथि आएर अहिले निकालेको छ क्या।
मेरो घरमै पुऱ्याएको छु।
ए पुगेको छु म त्यहाँ पनि, म त्यो बाटो नि हिँडिराखेको छु।
अब त्यो त हिँडेको र त अनि थाहा भयो त।
तल
यहाँ
ढाडे गाउँ
बजार
केहीको डर हुँदैन नि, हजुर बाघ भालुहरू आउँछ आउँदैन,
त्यहाँबाट के अरे उसमा के अरे
चौरे खिदीमा
बाघ भालु त लाग्थ्यो नि।
सोरेखेरीमा सबै घुमेको छु सबै।
अनि अहिले त यो अनेकका स्काभेटरहरू
हात्ती छिरेको भन्छ उँभो
हात चढेको त बुढो मरिहालेछ नि त, थुन्से बुन्ने तामाङ,
गडाङ्गा बुढो त्यो बेला बेलामा त आउँछ।
कुन तामाङ हात्ती छिरेको त होइन त, तामाङ त
त्यस्तो कोही फटा मान्छेहरू त आउँदैन नि यता।
त्यो थुन्से बुन्ने सोरे क्या थुन्से बुन्ने बुढो
सौरेको थुन्से बुन्ने मरेको छैन, उसको दिमाग चाहिँ उँभो
मरेको छैन। छ छ
मरो भन्नु लाग्यो त अस्ति मलाई नि।
होइन। अर्को चाहिँ मरो, उसको दाँत चाहिँ त्यो झाँक्री चाहिँ मरेको, त्यो भाइ चाहिँ ऊ मरेको छैन,
झाँक चाहिँ मरेको हो,
झाँक्रीले मात्रै, झाँक्री त बन्दैन थियो जुम्से।
त्यो थुन्से भन्ने
म थुन्से बुन्ने म छन् भनेको मरिसक्यो त भन्थेँ। अब अस्ति आदाखेरि
होइन छ, लेखेको लेखेको गर्छ अरे छोरीले।
कहिले भनेको?
म योभन्दा एक वर्ष अगाडि यो छोरा के अरे छोरा त्यहाँ उसमा बिहा गरेको नि त, भोजपुर बिहा गरेको नि त,
ऊ दर्जन दर्जन कपी ल्याइदिइराख्नुपर्छ।
ए
उसको छोराले
त्यो
अनि त्यो के अब
भोजु बिहा गरेको।
यहीँ छ नि त, ऊ पढाउँछ नि त सर हो
एउटा छोरा मरो,
तिनीहरूले जे भ्यायो त्यही गरे।
छ नि त्यो बन्ने त छ
अनि त्यो छोरा पढा
छ।
हो, त्यो उसको छोरा हो, के पो नाउँ,
पढ्ने
हात्ती छुटेको त कति खाइखाइ त्यहाँ गर्दा
के पो हौ त्यसको नाउँ, चौकेको छोराको नाउँ हो, दसैँ
यहाँ यहीँ छ।
यहाँ लालु, यहाँ गोर्खा लाले मास्टर छ नि त नि पर भोचुरो
अँ लाले लाले अँ ठिक कुरो गर्नु
छ।
लाले माइला साइल।
त्यसको बाउ छ कि
हो। त्यहाँ त हामी कति 3-4 दिन बसेको नि त नि
छ, उसको अलिक दिमाग खराब भएको छ क्या निकै बुढोको।
अनि अहिले त्यो ऊ चाहिँ अनि त्यो लेखेको लेखेकै अस्ति चोर पसेछ अरे
बुढाकामा।
बुढाकामा।
अस्ति
बुढा लेखेको लेखेकै अब त्यो गाउँकैहरू नि अब पैसा निकालो लगो, यहाँ चोर पसे त ऊ छोरी एउटा बिहा नभएको छ ठुली, अनि यहाँ चोर पस्यो
गाउँ के अरे भत्ता
लु त नानी तातो पानी
देख्यौ न भनेर भन्यो, घरकै मान्छेले हल्ला नि भन्यो। जाठा बुढा भन्यो अरे, जाठा बुढा भनेको थिइनँ बाउलाई, आज चाहिँ भने भनेको।
आमाले यति वृद्ध आमाले नि तातो पानी तताएर हामीलाई खुवाउनु
रिस उठ्यो होला नि त।
ए त्यसो भने त
भयो।
तातो पानी को को खानुहुने?
होइन, यहाँ लाइन कि सोलर छ?
सोलर।
ए
अनि
म त सबै त्यता घुमेको छु नि त, उनीहरू घरमै
र त
के पेसा छ र घुम्नुभयो त्यसो त?
पसेको अनि
के त नभए किन घुम्ने?
पामखाम त्यतातिर सबैतिर पुगेको छु म, चिन्छन् क्या म सबैले त्यता पनि।
के बोकेर जानुभयो त? त्यसै त होइन आलाई।
होइन त्यो मान्छेको बिमार चाहिँ अब त्यो उहाँको लेखेको लेखेकै लेखेको लेखेकै
म उसै घुमिराख्ने मान्छे घुमिराख्ने।
यति बेला सब्जी चाहिँ के खानुहुन्छ आमा?
अनि के के खानु र नानी? यहाँ साग हुँदा खायौँ, अब आलुहरू
आलु साग हुँदा साग फुलीको
यति बेला त अर्ग्यानिक तरकारीहरू पाउँदैन
तल गैरी गाउँमा मेरो फुपू थियो क्या, रतन शाह।
र
बुवा।
गैरी गैरी
गैरी गाउँ तल। हो त्यो त्यहाँ जहाँ त्यो बाटो जान्थ्यो नि त हिँडेर जानु, त्यहाँ बसेको क्या। अनि त्यो लालबहादुर सरसँग चिन्छन्, उसको त त्यहाँ पालुवामा हो नि त बिहा गरेको, तामाङ पालुवामा हो उसको ससुराली।
पालुवामा छ ससुराली। अनि मास्टर अहिले ऊ जागिर पनि उतै
अहिले चाहिँ माथि कोदारमा छ घर,
चार भन्ने नेरी होला उकानेरी।
मिलायो।
मुनि छ आमा तल,
हजुर पानी खानु नि
धेरै तल छ, चार भन्ज्याङ मुनि क्या तल।
मलाई होइन म नखाने।
नानी खानुहुन्छ ल।
हस् आमा, दिनुहोस् न त, तपाईँलाई दुःख भयो नि त आमा।
यहाँ उसको सेर्पिनी गाउँमा पनि छ त नि, के अरे पर घर पनि छ त नि।
निक्लिन्छ कि भने भाले पनि खायो मान्छे।
यहाँ 61देखि बसेको यिनीहरू त
61 सालदेखि बस्नुभएको?
म चाहिँ यिनीहरू त 2 वर्षदेखि यहीँ बसेको, यहीँ माइतीको हो कि।
जन्मै यतै हो मेरो माइती के, यो चख्यामा के,
अनि मलाई दिएको थियो दुई वर्षको
2 वर्षको उमेरदेखि बस्नुभएको?
यही खर्कामा क्या
बहिनी जन्मेपछि
बुवा भन्दा आमा चाहिँ 6 वर्ष जेठो हुनुहुन्छ।
6 वर्ष
ए पहिला पहिला त माघी विवाह नै होला बुवाहरूको।
माघी बिहा।
हाम्रो माघी बिहे हो।
पहिला पहिला त माघी विवाहै चल्ने थियो, अहिले जस्तो।
त्यस्तो अब फकाउने पैसा परेन,
के को त्यहाँदेखि तान्ने थालो होइन, तान्न छोडेपछि आफै मिलमिलाप गरो बिहा गरो गर्नु।
पहिले त तानेरै बे गर्थ्यो है।
तानेर अनि मन परेको छोरी बुहारी
मामा मन परेन भने पनि तानेर
कस्तो मलाई सुकिरहेको छ भने त है।
पठाउनु नहुने।
बुटा काट्ने सिस्टम थियो अरे नि त नि,
अनि बुट्टा पक्रो भने बुट्टा काट्यो, लगो ताने घिसियाएर गरेर।
सोलर
अपराधी समय थिएछ है बुवा। त्यो मन नपरी नपरी
त्यतिखेर
यो बढी महारानी कलले हटाउनु भएको अरे,
इच्छा नभई नभई नि त्यसरी जबरजस्ती लाने चलन हो आमा।
आमामामा राजी कि बिराजी भनेर सोध्न आउने अरे कि माइती,
नभएदेखि अब त्यसरी लाने
हजुर।
त्यो पनि ठिक कि मन पर्यो ताने लगे, त्यो सती प्रथा।
राजी भन् भन्ने अरे, राजी भन् भन्ने अरे। अनि खोसार यता तलको हाम्रो फुपू बोजूलाई त
बुढो मऱ्यो बुढी पनि गएर जल्नै पर्ने, कस्तो
हान्ने पर्ने
होइन।
खोसार पनि लगो एक हप्तामा
हाम्रोमा छ सतीले
ए
खोसार लगो।
सरापेको भन्छ डाँडा, पानी माग्दाखेरि दिएन कि कसो अरे, त्यो डाँडामा यस्तो बयरको ऊदेखि छैन,
छैन।
काँडा बाहेक।
सरापेको बयरको काँडा छ, माथि पुछार
हो हुन्छ
हजुर।
उँधो लाँदाखेरि घाट छ, अनि त्यो पुछारमा त्यो खुले डाँडा छ, सतीले सरापेको भन्थ्यो भन्छ, अहिले पनि छ।
ए सती भन्ने चाहिँ खास के हो बुवा?
केही परेको छैन।
सती भन्ने चाहिँ के हो खास?
बुढा मऱ्यो भने बुढी सँगै जानुपर्ने, मरेरै बुढी मऱ्यो भने बुढा
मर्थो पनि पऱ्यो उहाँ पुगेपछि।
मर्थ्यो अरे। अनि पछि त पछि
त्यो आत्तिरे नि अब गएर जिउँदै भयो भने जल्नै पर्ने अरे। अनि
अनि पछि त कुटेर अरे, अनि हटायो अरे, कुटेर मारेर पनि त जलाउनु पर्यो सती गएपछि।
अँ त ऊ जलाउने अरे त,
अनि सती लाने बेलामा त बुवा अनि सक्तो खिर खुवाउँथ्यो अरे नि त।
अपराधी नि
र त नि खुवाएर लान्छ अरे,
होला नि,
खुवाएर लाने अरे,
खुवाएर लगेर उहाँ पलायन गएन भने कुटेर पनि मारेर
त्यो हेरी त छोपुवा बिहा पनि राम्रै हो, त्योभन्दा चाहिँ केही हदसम्म तानी बिहा पनि राम्रै हो क्या। मन पर्यो ल मार्न त लगेको होइन।
अनि त्यसरी लगेर उहाँ बाजा गाजा सहित लगेर खिर खुवाएर अनि बुढाको चितामाथि नै जलाएर कुटी कुटी मारेर त ऐयाथो गर्दा पनि त्यो बाजा गाजा बजाउन लाएर चाहिँ
होइन, मारेर
अपराधी
मार्ने त्यस्तो चलन थियो अरे।
जलाउने।
अपराधी छ, अपराधी त्यो चाहिँ अपराधी
अनि हाम्रोमा चाहिँ
त्यो हो नि आमा,
कि होइन त? अपराधी
त्यो नदीमा छ डाँडा
ठुलो अपराध है त्यो चाहिँ।
एउटाको कालमा दोडालाई किन लानु?
अहिलेसम्म छ।
त्यही त।
त्यतिखेरको मान्छे कस्तो फेरि अहिले त्यसो गरोस् त।
राक्षस राक्षस चाहिँ त्यसलाई भन्छ, पहिलेको मान्छे चाहिँ राक्षस।
अलक्षिणा क्या अलक्षिणा।
हस् त आमा, यति भन्दै अब हामी नि छुट्छौँ है त।
यो पानी रको लाग्नु अहिले फेरि पानी पर वा
पानी।
एकछिन एकछिन भएको छैन नि। उठ काले,
अहिले सकिदिइहाल्नु ल। माथि माथि फेरि कल माथि माथि उठ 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 उठ। अहिले चाहिँ क्या दामी गर्छ।
ए नकराए कालु हालु
एउटा मलाई दिनु हौ, लान्छु
नदिने बाबा भनिसक्यो नि त हामी।
उहाँहरूको ड्युटी होला, यसले सुरक्षा गर्नुपर्ने होइन बुवा?
नानी एक क्लासमा बसाइछ
हो नि हो नि हो नि, यसले त सबैभन्दा ठुलो त आफ्नो सुरक्षा
म बुवा पर्सि आउँछु है फेरि।
मान्छेले भन्दा धेरै काम गर्छ।
केही लिएन यहाँनिर गोठ सब पर्सि आउँछु म।
गर्छ नि आमा, यसले धेरै काम गर्छ।
बाजे बोजूलाई के यसो चियाहरू चुरोटहरू लिएर आउँछु ल बोजू।
चुरोट खाँदैन के नानी?
हो र चिसो चाहिँ खानु होला है।
किशोर चाहिँ खानु थियो ल्याइएन आइरहेको।
होइन,
यति बेला पनि रायोको साग यो जेठ महिनामा पनि पुरै पाकिराखेछ। बेस क्याम्प, बेस क्याम्प भनेको चाहिँ बुवा के भनेको त चाहिँ?
अब हामी चाहिँ के खाएर जानु त खोइ खानेकुरा
चिया पकाउनु भने चिया पकाइदिन्छु, रोटी
बुवा
लेखा खाएर बैठा गर्नुपर्ने
खाने भए
यो बेस क्याम्प चाहिँ केलाई भन्छ
भयो।
बेस क्याम्प यो उँभो जानलाई बनाएको तलको त्यो बेस क्याम्प।
हो कि बुवा? बेस क्याम्प चाहिँ मान्छे बस्ने ठाउँ कि आर्मी पुलिस सशस्त्रहरू बस्ने ठाउँ बनाएको?
यो अब माथि ऊ बनाउने पर्यो टावर, अनि त्यसमा पहिला चाहिँ बेस क्याम्प बनाएर यहाँ बसेर अनि
हजुर।
ए यहाँ
जानलाई होइन उहाँ तल चाहिँ मान्छे
ए बेस क्याम्प चाहिँ मान्छे बस्ने ठाउँ नै बनाएको रहेछ।
त्यो तलको होला क्या,
बस्ने
हजुर
त्यो तल एउटा उयो छ नि घर,
तलको चाहिँ घर हौ त्यो
हजुर
वरिपरि कम्पाउन्ड त्यो चाहिँ रहेछ नि त बेस क्याम्प।
हजुर।
कहाँ नानीहरूको घर?
हाम्रो चाहिँ भोजपुर छ, तराई पनि छ।
हामी चाहिँ तराईदेखि आएको, हामी दुईजना चाहिँ, उहाँहरू चाहिँ दामा भोजपुर बस्नुहुन्छ।
दावा कहाँनिर दावा?
तराईदेखि